तिमीहरूले 11 मार्क्सको चाहिँ पकेट क्वेसन किन पाउँछौ भन्दाखेरिमा चाहिँ तिमीहरूलाई बोर्ड इक्जाममा चाहिँ म्याट्रिक्सबाट तिनवटा क्वेसन हुन्छ है, तिनवटा टाइपको हुन्छ। तिनवटा टाइपमध्ये एउटा सोध्छ कि क्रामर्स रुल सोध्छ होइन, कि चाहिँ रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड सोध्छ, कि चाहिँ एप्लिकेसन भनेर चाहिँ इन्भर्स म्याट्रिक्स मेथड सोध्छ। यो तिनवटा क्वेसन मध्ये एउटा क्वेसन फिक्स तिमीहरूलाई बोर्ड इक्जाममा आयो यहाँबाट है। अब एउटा क्वेसन आइसकेपछि सानो डेफिनेसन टाइपको राखिदियो भने लगभग 5 मार्क्स चाहिँ तिमीहरूको यहाँबाट कभर हुने भयो है। यति कुरा पढिसकेपछि तिमीहरूले 5 मार्क्स चाहिँ पकेटमा बोकेर लानु पर्यो। अनि त्यसै गरी अर्को भनेको हाम्रो कम्प्युटेसनल मेथड भन्ने टपिक छ होइन, त्यसबाट चाहिँ तिमीहरूलाई गस इलिमिनेसन मेथड भन्ने छ एउटा, अनि अर्को चाहिँ सिम्प्लेक्स मेथड। तिमीहरूले कलेजमा पढिसकेको पनि छौ होला यति कुरा होइन, मैले चाहिँ सर बुझाइदिन्छु। यो सबै पाँचवटा टाइपको लागि है, पाँचवटा कुन कुन भयो? एउटा भनेको क्रामर्स रुल है, इन्भर्स म्याट्रिक्स मेथड अनि रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड, यो तिनवटा भयो म्याट्रिक्सबाट। यो तिनवटा मध्ये चाहिँ तिमीहरूलाई कति मार्क्सको क्वेसन सोध्छ?
सर।
5। हजुर भन त।
यो त मेरो बुकमै छैन त।
कुनवाला छैन? म्याट्रिक्स छैन?
अँ।
तिमी इन्जिनियरिङबाट हो?
हो।
ओके ल, इन्जिनियरिङकोमा कोर्समा छैन होला सायद, क्लास 12मा चाहिँ छ है त, जुन हाम्रो एनइबीको वाला पोर्सन छ त्यसमा चाहिँ छ। तिमीहरू इन्जिनियरिङको चाहिँ अलिअलि कम कम नै रहेछ, मैले सिलेबस हेरेको थिएँ, केही भएन है त। ल अब त्यसै गरी तिमीले हजुर?
मैले लिभ गरिदिँदा हुन्छ है यो आज? मैले लिभ गरिदिँदा हुन्छ है यो?
लिभ गर्दा पनि हुन्छ, यसो हेर्छु पछिलाई काम लाग्छ भन्ने सोच लाग्छ भने हेर्दा पनि हुन्छ है त। तिमी अब जस्तै इन्जिनियरिङ फिल्डमा इन्ट्रान्सतिर जान्छौ भने चाहिँ त्यति बेला अलिअलि कन्सेप्चुअल कुराहरू चाहिन सक्छ, त्यसको लागि हेऱ्यौ भने चाहिँ बेटर हुन्छ है त।
आज यो आज सकिन्छ यो क्लास, मतलब यो च्याप्टर?
सबै त सकिँदैन होला, हामीले अब कुन कुन भ्याइन्छ त्यतिसम्म जाउँ न है। हामीले अब पढ्नु पर्ने भनेको तिमीहरूलाई एउटा क्रामर्स रुल, रो इक्विभ्यालेन्ट अनि इन्भर्स है, यो तिनवटा भयो। तिनवटा मध्येबाट 5 मार्क्सको एउटा क्वेसन फिक्स पकेटमा भयो तिमीहरूको। अनि अर्को कम्प्युटेसनल मेथडबाट चाहिँ हामीले गस इलिमिनेसन मेथड पढ्छौँ एउटा, अनि अर्को चाहिँ सिम्प्लेक्स मेथड पढ्छौँ होइन। सिम्प्लेक्समा चाहिँ तिमीहरूलाई म्याक्सिमाइजेसन भनेर, म्याक्सिमाइज भनेर क्वेसन सोध्छ, अनि यसबाट चाहिँ तिमीहरूलाई 5 मार्क्स प्लस एउटा एमसिक्यू पनि सोध्छ, त्यो गरेर चाहिँ 6 मार्क्स है। अल टुगेदर चाहिँ तिमीहरूलाई यो इक्वेसन पार्ट चाहिँ 11 मार्क्सको क्वेसन आउँछ होइन। हो, 11 मार्क्सको क्वेसनको लागि तिमीहरूले पढ्नुपर्ने भनेको जस्ट 5वटा क्वेसन हो है त। जस्ट 5वटा क्वेसन पढ, 5वटा क्वेसन पढेपछि 11 मार्क्स आउँछ। तर त्यो 5वटा क्वेसन चाहिँ मजाले जुन क्वेसन आए पनि गर्न सक्ने हुनु पऱ्यो। जस्तै अब क्रामर्स रुलमा चाहिँ एउटा क्वेसन यसरी बुझेर गर कि अरू क्वेसन जुन आए पनि गर्न सक्ने हुनु पऱ्यो। ल अब मैले तिमीहरूलाई चाहिँ नोट सेयर गर्छु, अनि त्यस पछाडि म आजको क्लास पनि स्टार्ट गरेँ है त। ल के के पढ्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा पायो नि है। ल स्क्रिन देखिरहेको छौ नि है सबैजनाले?
नै सर।
देखिरहेछौ? देखेको छैन र अहिले?
देखिरहेछ।
सबैकोमा देखाएको छैन?
देखिएछ।
देखिरहेछ नि। ल ठिक छ, ठिक छ, त्यो भयो भने भइहाल्यो नि। ल फर्स्टमा अब हामीले के गरौँ भन्दा चाहिँ तिमीहरूलाई अब मैले गाह्रोबाट भन्दा पनि सजिलोबाट लान्छु है, किनभने अलरेडी पढिसकेको कुराहरूबाट कनेक्ट गरिदिएँ भने तिमीहरूलाई अझै सजिलो होला नि त होइन र। हो त्यो हिसाबले चाहिँ अब हामी फर्स्टमा चाहिँ के हेरौँ भन्दा चाहिँ तिमीहरूले क्लास 10मा पनि पढेको कुरा हो है। क्लास 10मा पनि पढेको कुरा हुनाले अलिकति सजिलो पनि लाग्छ, अनि प्लस रियलमा पनि सजिलै छ है त, खासै गाह्रो कुरा छैन यसमा। हामीले हेर्न खोजेको कुरा भनेको तिमीहरूले क्रामर्स रुल भनेर पढेको छौ नि होइन र। कपीमा लेख्दै जाऊ है सँगसँगै, मैले यो तिमीहरूलाई नोट्स चाहिँ पठाउँदिनँ है, किनभने एउटा क्वेसन मात्रै गर्नुपर्छ यसको, धेरै क्वेसन गरेर आउनु नै होइन। एउटा क्वेसन मजाले बुझ्यो भने अरू प्र्याक्टिस गर्ने तिमीहरूले हो होइन, त्यही भएर कपीमा सँगसँगै गर्दै जाऊ है, बुझेन भने सोधिहाल उतिखेर हुन्छ नि। कपी छ नि सबैसँग?
हजुर सर।
ओके ल मैले त्यसो अलिकति मोटो पेनले लेख्नु पर्यो, ल यसले लेख्छु है त। ल हेर है त, अब तिमीहरूलाई चाहिँ के भन्छ भन्दा चाहिँ क्रामर्स रुलबाट चाहिँ क्रामर्स रुल युज गरेर चाहिँ यो इक्वेसन सल्भ गर भनेर चाहिँ डाइरेक्ट तिमीहरूलाई इक्वेसन दिन्छ। इक्वेसन चाहिँ कस्तो दिन्छ भन्दा चाहिँ मैले अब एउटा इक्जाम्पलको लागि चाहिँ तिमीहरूको बोर्ड इक्जाममा सोधिराखेको पनि इम्पोर्टेन्ट राखेँ होइन, तर यो चाहिँ तिमीहरूको जस्तो खालको इक्वेसन आए पनि गर्न सक्ने चाहिँ हुनु पऱ्यो है। अब यसमा चाहिँ तिमीहरूलाई तिनवटा भेरिएबल दिन्छ है, अनि तिनवटा इक्वेसन हुने भयो, ठिक छ। एउटा एक्स छ, एउटा वाइ छ, अनि एउटा जेड छ। तिनवटा भेरिएबल भएपछि त्यसलाई सल्भ गर्नको लागि मिनिमम तिनवटा इक्वेसन हुनैपर्छ होइन, यति कुरा त थाहा छ। ल त्यसै गरी अब अर्को इक्वेसन छ 2x minus 3y minus 2z is equals to 0 है। अनि त्यसै गरी अर्कोमा छ x minus 2y minus 3z is equals to 3। ल फर्स्टमा चाहिँ मैले तिमीहरूलाई चाहिँ हाम्रो प्रोसेस अनुसार है, क्रामर्स रुल्स अनुसार चाहिँ यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा सिकाउँछु। अनि तिमीहरूले जुन सल्भ गरिसकेपछि चाहिँ अब इक्जामको उसमा चाहिँ कहिलेकाहीँ प्लस माइनस मिस्टेक भइदियो भने त सकियो नि त होइन र? हो, त्यस्तो केसमा चाहिँ अब के गर्ने भन्ने पनि कुरा सिकाउँछु। भनेको चाहिँ क्यालकुलेटरबाट चाहिँ तिमीहरूले डाइरेक्ट एन्सर पनि निकाल्न सक्छौ। हामीलाई यो तिनवटा इक्वेसन भइसकेपछि चाहिँ यहाँबाट एक्सको भ्यालु कति, वाइको भ्यालु कति र जेडको भ्यालु कति आउँछ भनेर चाहिँ फाइनल एन्सर हामीले क्यालकुलेटरबाट डाइरेक्ट निकाल्न सिक्छौँ है। त्यो भयो भने तिमीहरूलाई अझै सजिलो हुन्छ। अब यो तिनवटा इक्वेसन भइसकेपछि यसलाई फर्स्टमा इक्वेसन I भन, यसलाई इक्वेसन सेकेन्ड I भन, अनि यसलाई चाहिँ थर्ड इक्वेसन भनेर भन है। यतिसम्म चाहिँ हामीले के पनि गरेनौँ। क्वेसन सबैजनाले सार है त। म ल्यापटप चार्ज गर्छु, चार्ज सकिन लागेको रहेछ। ओके ल, क्वेसन सार्यौ सबैजनाले?
Yes, sir.
Yes, sir.
अब क्वेसन सार्यौ भने हामी अगाडि बढ्छौँ। ल, अगाडि बढ्नको लागि चाहिँ फर्स्टमा हामीले यसमा इक्वेसन हामीले कपीमा लेखेर तिनवटा इक्वेसन बनाइसकेपछि क्रामर्स रुल्स तिमीहरूले 10 क्लासमा पनि पढेको छौ होइन, थाहा छ होला। के गर्ने हो यस पछाडि भन त?
म्याट्रिक्स फर्ममा लेख्ने होइन र?
म्याट्रिक्स फर्ममा लेख अथवा कफिसियन्ट मात्र लेख, त्यही म्याट्रिक्स फर्म नै हो भनेर बुझ्दा हुन्छ है त। ल, कफिसियन्ट कसरी लेख भन्दा चाहिँ कफिसियन्ट अफ के के को लेख्न पऱ्यो, एउटा एक्सको कफिसियन्ट लेख्न पऱ्यो होइन, अनि अर्को वाइको कफिसियन्ट लेख्नु पऱ्यो, अनि अर्को जेडको कफिसियन्ट लेख्न पऱ्यो, अनि अर्को चाहिँ कन्सट्यान्टको कफिसियन्टहरू के के छ लेख्नु पर्यो। ल, अब भन्दै जाऊ, एक्सको कफिसियन्टहरू कति कति छ?
1 2 1.
1 2 1.
2 1। ओके ल, मैले अर्को पेन चेन्ज गरेँ है त, सो that अलिकति बुझ्न सजिलो होस्। ल, एक्सको कफिसियन्ट हामीले हेऱ्यौँ भने 1 छ, 2 छ, 1 छ है। त्यसै गरी वाइको कफिसियन्ट हेऱ्यौँ भने 1 छ, -3 छ, -2 छ। गाह्रो नमान है, एकदमै सजिलो छ। जस्ट मैले यहाँ भएको कफिसियन्ट मात्रै लेखेँ, जेडको कफिसियन्ट भनेको यिनीहरू हो होइन, हो त्यही मात्रै लेख्ने हो, गाह्रो केही पनि छैन है यसमा। -2 छ, -2 छ, -3 छ। अब यो केसमा हामीले जेनरली इक्वेसन त यस्तोलाई सम्झिन्छौँ नि होइन र, AX plus BY plus CZ equals to constant भनेर सम्झिन्छौँ नि होइन। त्यो भएको हुनाले चाहिँ यसमा प्लस छ भने अगाडि माइनस छ भने नेगेटिभ नै साइन लिनु पऱ्यो है त। त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। यदि 2 मात्रै राख्यौ भने बिग्रिन्छ, कुरा बुझिन्छ नि है। माइनस छ भने माइनस पनि लिनुपर्ने रहेछ। कन्सट्यान्टको कफिसियन्ट भनेको हामीसँग कति छ? 7 छ, 0 छ, 3 छ। अब कहिलेकाहीँ कसरी दिन्छ इक्वेसन भन्दा चाहिँ यही इक्वेसनमा चाहिँ यतापट्टि -7 गरेर दिन्छ होइन, अनि यसलाई कन्सट्यान्टको ठाउँमा -7 राख्न भएन नि त, किनभने इक्वल टु पर यता आउँदाखेरिमा त +7 हुन्छ नि है। यस्तो सानसानो बेसिक कुरामा चाहिँ नझुक्कियो है त, यस्तै सानसानो कुरामा झुक्कियो भने मार्क्स काटिन्छ है। अब यसलाई तिमीहरूले म्याट्रिक्स फर्म भन्दैछौ होइन, यस्तो ब्राकेट राखिदिँदा पनि भयो। ल, हामीले कफिसियन्ट लेख्ने काम पनि सकायौँ। यहाँसम्म त केही कन्फ्युजन छैन नि कसैलाई? कपीमा गर्दैछौ नि, कफिसियन्ट लेखियो। अब यस पछाडिको स्टेप के गर्ने भन ल?
डी निकाल्ने, D1 D2 हैन?
हो, डी निकाल्ने भनेको हामीले के निकाल्ने हो?
Sir.
डिटर्मिनेन्ट निकाल्ने हो। ल, फर्स्टमा अब यो जुन म्याट्रिक्स छ यसको चाहिँ डिटर्मिनेन्ट है, नर्मल डिटर्मिनेन्ट डी भनेको कति हुन्छ भन्दाखेरिमा चाहिँ तिमीहरूले क्लास 11मा पनि पढेको छौ, जस्ट यसको भ्यालु होइन त नि, यति तिनवटाको भ्यालु लेख्ने नै हो होइन।
Hello sir.
भनेको 1 2 1 1 -3 -2, अनि त्यस पछाडि -2 -2 -3। तिमीहरूले अब बोर्ड इक्जाममा क्यालकुलेटर युज गर्न पाउँछौ। क्यालकुलेटरबाट यसलाई हाल्यो भने डाइरेक्ट यसको भ्यालु कति छ भनेर क्यालकुलेटरले दिन्छ। तर त्यसो गर्यो भने तिमीहरूलाई बोर्ड इक्जाममा मार्क्स चाहिँ पाउँदैनौ, किनभने तिमीहरूको लेभलमा चाहिँ अहिले क्लास 12मा चाहिँ होइन यो छोटो क्वेसन छ, त्यही भएर यसलाई चाहिँ तिमीहरूले म्यानुअल्ली नै होइन आफैले क्यालकुलेट गर्नुपर्छ। ल, अब यसलाई क्यालकुलेट गर्ने Technique त सबैजनालाई थाहा छ होला है,
Sir. Hello sir.
भन त।
यो यहाँनिर यस्तो बनाउनु पर्दैन र?
कस्तो एक आन्सर लाइन तान्ने भने तिमीले?
त्यहाँ मैले स्क्रिनमा कोरेको छु, हेर्नु त। हजुर।
लाइन तान्दा पनि भयो नतान्दा पनि भयो, जस्ट ब्राकेट राख्दा भयो है यसलाई चाहिँ। ल
ए ल।
ल ओके, ल ल ठिक छ। ल अब हेर है त, अब यसको जस्ट हामीले के गर्दैछौँ भन्दाखेरिमा चाहिँ डिटर्मिनेन्ट एक्सपान्ड गर्न त आउँछ नि, के के गर्ने भन त। ल, तिमीहरूले 11 क्लासमा पढेको बेसिक कुरा के गर्नुपर्ने रहेछ भन।
1 ब्राकेट मल्टिपल गर्ने।
हो भनेको यो हामीले फर्स्टमा 1 लिएको छौँ भने है, 1 लिएको छौँ भने चाहिँ हामीले के लिन्छौँ भन्दाखेरिमा चाहिँ डिटर्मिनेन्ट चाहिँ यो रो र यो कलमलाई छोड्छौँ अनि बाँकी रहेको चाहिँ डिटर्मिनेन्ट लिन्छौँ, त्यही कुरा होइन र?
हो सर।
हो ल, त्यो भएपछि अब एकदमै सजिलो छ त्यति कुरा बुझ्दाखेरिमा। 1 भएपछि अब यता आउने भनेको कति आउँछ? -3 -2 -2 -3।
-3 -2 -3।
अनि अब प्लस लिने कि माइनस? फर्स्टमा हामीले प्लस लिएपछि प्लस माइनस प्लस हुँदै जान्छ होइन त म्याट्रिक्सको, फेरि माइनस प्लस हुँदै जान्छ हो नि होइन र?
माइनस लिने।
ओके, अब नेगेटिभ लिनु पर्यो, नेगेटिभ अनि भ्यालु कति छ?
माइनस 7।
1 छ, -1। अनि हामीले अब डिटर्मिनेन्ट कुन कुन लिन पर्यो? यो रो र अनि यो कलम लिँदैछौँ भने बाँकी रहेको इलिमेन्ट लिने हो।
2 1 -2 -3।
2 1 -2 -3। त्यसै गरी अब लास्टमा -2 छ है, हामीले पोजिटिभ लिने हो तर यहाँ चाहिँ भ्यालु नै -2 छ हो। त्यो भएको हुनाले अब कति राख्नु पर्यो ब्राकेटमा?
2
2 -3 1 -2।
1 -2।
ल यो गर्दाखेरिमा क्यालकुलेट गर, अब भ्यालु कति आउँछ? 3 3 छ 9 -4 होइन त?
8 आउँछ।
अनि त्यसै गरी -1 छँदैछ, अनि त्यस पछाडि 3 2 छ -6 +2 हुने भयो।
-3 +3।
त्यसै गरी -2 अनि 2 2 छ -4, माइनस माइनस प्लस हुने भयो, अनि 3 1 छ 3। ल यो गरेर क्यालकुलेट गरेर त कति आउँछ एन्सर भन?
11।
11 आयो, डीको भ्यालु 11 आयो। ल अब हामीले डिटर्मिनेन्ट निकालेको सबैजनाले बुझेको छौँ भने आजको सोलुसन अथवा यो क्वेसनको सोलुसन सकियो। सबैजनाले बुझेको छौ यहाँसम्म?
छ सर।
ल बुझेको छौ भने सबैजनाले च्याटमा एसएस लेख नि त। ल च्याटमा लेख है, अलिकति एक्टिभ पनि हुनु पर्यो है क्लासमा। ल ओके, सीमा, कविता, आकृति, लोकेश, ल ठिक छ। ल अब यति कुरा बुझ्यौ भने 5 मार्क्स पकेटमा आयो भनेर सम्झियो। ल 5 मार्क्स आइसक्यो, आइसक्यो है, 5 मार्क्स आइसक्यो। किन आइसक्यो भने चाहिँ अब हामीले डिटर्मिनेन्ट निकाल्ने हो होइन, एक इक्वेसनको जस्ट कफिसियन्ट लेखेर डिटर्मिनेन्ट निकाल्ने हो। अब डिटर्मिनेन्ट निकालेपछि अब हामीले अर्को तिनवटा डिटर्मिनेन्ट निकाल्छौँ, अनि त्यो भएपछि ए डीले तिनवटालाई डिभाइड गरिदिएपछि एक्सवाइजेडको भ्यालु आउँछ। ल अब चाहिँ तिमीहरूले अब के के निकाल्न पर्यो भन्दाखेरिमा चाहिँ मैले ब्ल्याक पेन युज गरेँ है। ल ब्ल्याक पेनले लेखेँ। ल अब फर्स्टमा हामीले डिटर्मिनेन्ट निकाल्यौँ होइन। अब डिटर्मिनेन्ट निकालिसकेपछि चाहिँ अब तिमीहरूले एउटा निकाल्छौ D1 भन अथवा डिएक्स भन, सजिलो हुन्छ है। डिएक्स भन्यो भने सजिलो हुन्छ। अब डिएक्स निकाल्ने बेलामा चाहिँ अब हामीले के कुरा चाहिँ याद गर्नुपर्छ भन्दा चाहिँ यो जुन डिटर्मिनेन्टमा लेख्ने भ्यालु चाहिँ के के लेख्ने भन्ने कुरा चाहिँ याद गर्नुपर्छ है। अब फर्स्टमा मैले तिमीहरूलाई के भन्छु भने यदि हामीले डिटर्मिनेन्ट चाहिँ डी निकालेको छौँ भने यति लेखेको थियौँ होइन, एक्सवाइजेडको भ्यालु लेखेका थियौँ। अब हामीले डिएक्स निकाल्दैछौँ भने के गर्ने भन्दा चाहिँ जुन यो एक्सको कफिसियन्टहरू छ यसलाई चाहिँ हामीले के गरिदिन्छौँ, कन्सट्यान्टले रिप्लेस गरिदिन्छौँ। अनि हामीले त्यसै गरी डिवाई निकाल्दैछौँ भने अरू एसिटिज नै हुन्छ यो डिटर्मिनेन्टमा, वाइको कफिसियन्टलाई चाहिँ कन्सट्यान्टले रिप्लेस गरिदिन्छौँ। अनि डिजेड निकाल्दैछौँ भने जेडमा भएको कफिसियन्टहरूलाई कन्सट्यान्टले रिप्लेस गरिदिन्छौँ। यति भइसकेपछि हामीले मजाले गर्न सकिन्छ। अब तिमीहरूले कपीमा लेखेका छौ, मलाई भन ल। अब डिएक्स निकाल्दाखेरिमा के गर्नुपर्ने रहेछ, अगाडिको एक्सको भएको होला है, भनेको यति हो नि त, यति त एक्सको कफिसियन्ट लेखा हो नि, यसलाई हामीले के गर्ने हो, कन्सट्यान्टले रिप्लेस गर्ने हो। ल कन्सट्यान्टको भ्यालु कति छ, 7 0 अनि 3 छ होइन त।
3।
तर जता लेख्दा पनि हुन्न हो।
त्यसै गरी अब बाँकी रहेको एसिटिज जसरी लेख्दा पनि हुँदैन नि, त्यसरी त अनि भएन नि है। रुल्स नै यही हो है, क्रामर्स रुल्स। क्रामर्स रुल्स अनुसार चाहिँ तिमीहरूले के गर्नु पऱ्यो भन्दा चाहिँ डिएक्स निकाल्दाखेरिमा एक्सको ठाउँमा कन्सट्यान्टले रिप्लेस गर, डिवाई निकाल्दाखेरिमा यसैमा वाइको ठाउँमा कन्सट्यान्टले रिप्लेस गर, अनि डिजेड निकाल्दाखेरिमा यसैमा कन्सट्यान्टले रिप्लेस गर। अब यो डिएक्सलाई D1 पनि भन्न सक्छु, तर D1 भन्नुभन्दा डिएक्स भनियो भने अझै याद गर्न सजिलो हुन्छ है त। बुझिन्छ यो सबैजनाले? ल बुझिन्छ भने यसको भ्यालु निकाल कति आउँछ।
Yes sir.
अब यो यसरी क्यालकुलेट गरेर बस्दिनँ, तिमीहरूले निकाल्छौ। त्यसै गरी अब डिवाईको भ्यालु चाहिँ कसरी निकाल्ने भन ल। डिवाईको चाहिँ तिमीहरूले म्याट्रिक्स फर्म नै भन, डिटर्मिनेन्ट नै भन ल, कति निकाल, कति हो?
वाइको ठाउँमा कन्स्ट्यान्ट।
ए वाइको ठाउँमा कन्स्ट्यान्ट।
हो, वाइको ठाउँमा कन्सट्यान्टले रिप्लेस गरिदिने मात्र हो, अरू एसिटिज नै राख्ने। अरू एसिटिज भनेर फेरि माथिको सार्ने नै होइन नि है, माथिको होइन, डिटर्मिनेन्टको चाहिँ सार्ने है। डिटर्मिनेन्टमा छ फर्स्टमा 1 छ, अनि कति छ 2 छ, अनि 1 छ, यता कति छ -2 छ, -2 छ, -3 छ। अब त्यसै गरी अर्को के निकाल्न पर्यो, डिजेड निकाल्न पर्यो।
डिजेड।
र डिजेडमा के गर्ने,
डिजेडको ठाउँमा कन्सटेन्ट राख्ने होइन र?
जेडको ठाउँमा कन्सट्यान्टले रिप्लेस गरिदिने। अब कन्सट्यान्टको भ्यालु भनेको 7 0 3 भयो होइन।
7 0 3
अगाडिका चाहिँ के हुने भयो, एसिटिज नै हुने भयो। त्यो भनेको 1 छ, 2 छ, 1 छ, अनि फेरि के छ 1 छ,
1 2 1 9।
माइनस अनि माइनस।
-3 छ, -2 छ। ल यो तिनवटाको भ्यालु भन नि त अब मलाई,
सुरुको 11।
गर्दैछु।
भन। सुरुको
सुरुको 11 मात्र।
11, त्यस पछाडि डिवाईको
गर्दैछौँ सर।
ल गर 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 है, सबैजनाले गर है। ल यति तिनवटा गर त अनि काम सकिहाल्यो है। जस्ट बुझ्नुपर्ने भनेको चाहिँ डिटर्मिनेन्ट निकाल्न जान्नु पर्यो, अनि त्यस पछाडि एक्सको लागि एक्सको ठाउँमा वाइ के अरे कन्सट्यान्टले रिप्लेस गरिदिने, वाइको लागि वाइको ठाउँमा कन्सट्यान्टले रिप्लेस गरिदिने, जेडको लागि चाहिँ जेडको ठाउँमा कन्सट्यान्टले रिप्लेस गरिदिने मात्र हो, अरू केही पनि छैन कुरा।
हजुर, बुझेँ सर। नेक्स्ट गर्नु।
ल यो सबैजनाले गर्यो, यो सक न, यो सकेपछि त बुझिहालिन्छ नि, केही प्रब्लम नै छैन नि है। ल मैले चाहिँ अब तिमीहरूलाई सजिलोको लागि चाहिँ यहाँ कन्सट्यान्टलाई चाहिँ के गरेँ, यो कलरले हाइलाइट गरिदिएँ भने अब के गर्नु पर्यो भन्दा चाहिँ डिटर्मिनेन्ट निकाल्दा जस्ट डिटर्मिनेन्ट निकाल्छौ, अनि डिएक्स निकाल्दाखेरिमा चाहिँ एक्सको ठाउँमा केले रिप्लेस गरिदिने, कन्सट्यान्टले रिप्लेस गरिदिने। डिवाई निकाल्दैछौ भने वाइको ठाउँमा कन्सट्यान्टले रिप्लेस गरिदिने, डिजेड निकाल्दैछौ भने जेडको ठाउँमा कन्सट्यान्टले रिप्लेस गरिदिने, अरू सबै एसिटिज गरेपछि भइहाल्छ। ल एन्सर भन, डिवाईको भ्यालु कति आयो, डिजेडको भ्यालु कति आयो भन?
22। त्यसपछि
कति आयो?
22।
22। अनि त्यस पछाडि अर्को
गर्छु सर, एकछिन एउटा एउटा गर्दै भन्दैछु।
ल, अरूजना अरूले कसैले गरेको छौ होला नि, भन न चाँडै। डिजेडको भ्यालु कति आयो भन न, कसैले चाँडै गरेको? भन त कति आयो भूमिका? खोइ त भ्याएनौ। ल भन भन कति आयो डिजेडको भ्यालु?
गर्दा 8 आयो।
भन भन कति आयो?
8।
8 आयो? 8 त आउँदैन होला हो,
हजुर। त्यो त खै के मिस्टेक।
सर, मेरो त 47 आयो त।
8 आउँदैन होला। हजुर भन त।
सर, मेरो त 47 आयो। 47।
47 नै होइन, 8 पनि होइन, तिमीहरूले माइनस प्लस मिस्टेक गर्यौ जस्तो लाग्यो।
मेरो त माइनस 10 आइरहेको छ।
यहाँ जिरो छ नि है, जिरो छ, ख्याल गर्नु पर्यो। कति आयो?
9।
-22।
हो, -22 चाहिँ राइट छ है त। ल -22 आएन भने यसलाई फेरि एकचोटि सल्भ गर, जस्ट एक्सपान्ड गर्ने त हो है। कुनै एउटा रो अथवा कलम लिएर एक्सपान्ड गर, -22 आउँछ है त। ल अब यति तिनवटा आइसकेपछि अब तिमीहरूले फाइनलमा गर्ने के हो भन्दाखेरिमा चाहिँ एक्सको भ्यालु निकाल्दैछौँ भने हामीले के गर्छौँ भन्दा चाहिँ यो जुन हामीले डिएक्स निकाल्यौँ नि हो, त्यो डिएक्सलाई चाहिँ अब हामीले केले गर्छौँ, डीले डिभाइड गरिदिन्छौँ, ठिक छ। डिएक्सको भ्यालु 11 आएको छ, अनि त्यस पछाडि हाम्रो डीको भ्यालु कति आएको छ, डीको भ्यालु पनि माथि हामीले के निकालेको, 11 नै निकालेको हो, होइन त।
वान। टू माइनस
तर D3को भ्यालु त मिलिरहेको छैन, किन हो?
मिले।
डी थ्रीको भ्यालु मिले छैन भने फेरि एकचोटि गर त, तिम्रो माइनस प्लस मिस्टेक भयो होला है। अगाडिको यो फर्स्ट प्लस अनि त्यसरी माइनस गर्दै राख्ने हो नि है।
मैले त्यस्तै गरेछु।
त्यस्तै गरेछौ, कहाँनिर मिस्टेक भयो त?
म त -10 आइरहेछ।
-10। सबैजनाको कति आछ भन त ल, डिजेडको भ्यालु कति आछ भन त?
-22 sir.
-22।
ल -22 नै आछ भनेपछि तिम्रो कहाँ मिस्टेक छ फेरि एकचोटि गर ल, त्यसलाई त्यहाँ मिस्टेक खोज्न थाल्यो भने झन् टाइम जान्छ होइन, त्यो भएको हुनाले फेरि एकचोटि गर त बुझिहाल्छौ।
22 नै आयो सर।
सर, मेरोमा फेरि 20 आयो, -20।
गर्ने त त्यसरी नै हो है प्रोसेस।
त्यो बिचमा मिस्टेक भयो होला उनीहरूको सर।
-20 त होइन, 22 भन त।
त्यो माइनस वान बिचमा मिस्टेक भयो होला उनीहरूको सर।
भयो भयो, मेरो भयो।
यो 3 हो है, तिमीहरूले यो राम्रोसँग बुझेको छौ नि है, यो त यो 3 हो, -2 नै हो, अनि यहाँ 1 छ, यो 703 छ, यो 0 भएको ठाउँनिर तिमीहरूले मिस्टेक गरे होला है, नत्र सबैको आइहाल्यो। ल अब वाइ निकाल्दैछौँ हामीले भन्ने के गर्नुपर्ने रहेछ भन्दा चाहिँ जुन हाम्रो डिवाई छ त्यसलाई डीले डिभाइड गरिदियो भने वाइ आउँछ होइन। अनि डिवाईको भ्यालु हामीले कति निकाल्यौँ, 22 निकाल्यौँ, ठिक छ, 22 निकाल्यौँ। त्यस पछाडि डीको भ्यालु 11 छ, त्यो गर्दाखेरिमा यसको भ्यालु 2 आउने भयो हो। अब त्यसै गरी तिमीहरूले जेडको भ्यालु निकाल्नु पऱ्यो।
जेडको
जेडको भ्यालु भनेको dz divide by d is equals to कति आउने भयो, -22 डिभाइड बाई 11 गर्दाखेरिमा -2 आउने भयो। अब देयरफोर लास्टमा तिमीहरूले एन्सर कसरी लेख भन्दा चाहिँ कन्क्लुजनमा therefore x comma y comma z हो, यो तिनवटाको भ्यालु भनेको केसँग इक्वल भयो भन्दाखेरिमा हाम्रो एउटा 1 आयो अगाडिको हो, यो 1 है, 1 आयो, 2 आयो अनि -2 आयो।
टू माइनस।
ल यतिसम्म गरेपछि तिमीहरूको 5 मार्क्स त आयो है, तर 5 मार्क्स आयो भनेर ढुक्क हुन पर्यो होइन। बोर्ड इक्जाम दिएर आउँछौ तिमीहरू, इक्जाम पछि 3-4 महिनापछि रिजल्ट आउँछ, रिजल्टसम्म त सबै कुराहरू बिर्सिसकिन्छ। त्यही भएर 5 मार्क्स आइसक्यो है मेरो भनेर ढुक्क कसरी हुने, त्यसको लागि मैले तिमीहरूलाई फुल स्क्रिन सेयर गरेर क्यालकुलेटरबाट देखाउँछु।
पुट गर्ने इक्वेसनमा।
इक्वेसनमा प्लट गर्ने त्यो पनि ठिकै छ।
सर एक अगाडिको देखाउनु न।
अरू आइडिया केही छ? अगाडिको देखिरहेछौ अहिले?
हजुर, एकैछिन है सर।
ल ल स्क्रिनसट गर नि त यो क्वेसन है, टक्कै ल एकचोटि स्क्रिनसट गर डी निकालेको सम्म।
माथि माथिबाट डी निकालेको देखाइदिनु न हुन्छ।
ल स्क्रिनसट गरिहाल त एउटा, अनि तलको यति है त, ल यति दुईवटा हो। स्क्रिनसट गरेर यसो ग्रुपतिर पनि डिस्कर्डतिर पनि हालिदेऊ है। ल अब तिमीहरूलाई यता यहाँ स्याक्क क्यालकुलेटर देखेछौ कि छैन सबैजनाले?
Yes sir.
मैले फुल स्क्रिन सेयर गरिदिएको छु, क्यालकुलेटर देखेको छौ नि है?
जे के छ?
सर एकछिन है, एकछिन है, क्यालकुलेटरै भेट्दैन क्या।
ल क्यालकुलेटर देखेको,
एकछिन है।
क्यालकुलेटर देखेनौ यहाँ साइडमा? तिमीहरू सँगसँगै क्यालकुलेटर ल्याऊ है, याद गर्नुपर्छ है त के के गरिन्छ स्टेप भनेर।
Yes sir.
ल मैले सुरुमा ब्याक गरिदिएँ है, तिमीहरूको क्यालकुलेटर चाहिँ अन गर्ने बित्तिकै यो मोडमा देखाउँछ। अनि त्यो भएपछि फर्स्टमा कहाँनिर थिच भन्दा चाहिँ यो मोड लेखाएको छ नि माथि, मोड अनि सेटअप लेखाएको छ नि, यो बटन ब्लू कलर देखेको होला, यो बटनमा थिच।
हजुर हजुर।
यो बटनमा थिचेपछि तिमीहरूले के गर्न पर्यो भन्दाखेरिमा चाहिँ यहाँ अप्सन देखाउँछ 1 2 5 भन्दै देखाइरहेको छ नि होइन, 1 2 3 4 5। अब यसको 5 नम्बरमा चाहिँ यहाँ इक्वेसन भनेको छ, हामीले त्यो इक्वेसन सल्भ गर्दैछौँ हो, त्यही भएर यो 5 नम्बर थिच, ठिक छ। 5 नम्बर थिचेपछि कस्तो खालको इक्वेसन सल्भ गर्ने हो भनेर सोधेको छ। अब हामीसँग भएको सल्भ गर्ने भनेको त AX plus BY plus CZ equals to D टाइपको छ नि त होइन र, चारवटा भएको होला छ हो, त्यो भनेको 2 नम्बरको टाइपको हामीले के गर्दैछौँ, इक्वेसन सल्भ गर्दैछौँ। अब यसमा गएर भ्यालु हाल। फर्स्टमा हामीले के हाल्नु पऱ्यो, एको ठाउँमा 1 इक्वल्स टु, त्यस पछाडि वाइको भनेको 1 इक्वल्स टु हान्दै जाने है, इक्वल्स टु हान्दै जाने, अनि फेरि सीको ठाउँमा -2 हाल्दै जाने, अनि फेरि लास्टमा कन्सट्यान्टको ठाउँमा कुन चाहिँ भन्ने,
सर अलि पछाडिको भन्नु न। कति नम्बर इक्वेसन?
के भन्यो मैले बुझिनँ।
कति नम्बरको बटन थिच्ने, कति नम्बरको इक्वेसन होला?
ए ल हेर, फर्स्टमा के गर भन्दा चाहिँ तिमीहरूको मैले फेरि रिसेट गरेर देखाउँछु है त। 9मा जाऊ, क्लियर अल गरेपछि क्लियर हुन्छ। ल स्टार्टिङबाट हेर है त, तिमीहरूको अन गर्ने बित्तिकै क्यालकुलेटर यस्तो देखिन्छ नि होइन र है। ल सँगसँगै गर्दै जाऊ है त। फर्स्टमा लेख्ने यो मोड भन्ने बटन थिच्ने है त, मोड अथवा सेटअप भनेको छ, मैले यता साइडमा पनि लेखिदिन्छु है त। मोड भन्ने बटन थिच, अनि मोड भन्ने बटन थिचिसकेपछि तिमीहरूकोमा यहाँ 5 नम्बरमा इक्वेसन छ है त। त्यस पछाडि कति थिच्न पर्यो, 5 थिच्न पर्यो हो। 5 नम्बरमा इक्वेसन भन्ने छ नि त अप्सन। ल हेर, अब 5 नम्बर थिचेपछि त्यस पछाडि देखाउँछ तिमीहरूलाई कस्तो खालको इक्वेसन सल्भ गर्ने हो भनेर भनेको छ होइन। यहाँ चाहिँ अब हामीले सल्भ गर्ने 2 नम्बरको टाइप्सको है त, AX plus BY plus CZ equals to D भन्ने फर्मेटमा भएको। त्यस पछाडि कुन थिच्नु पर्यो, 2 थिच्न पर्यो, ठिक छ। यति हो थिच्ने है त। ल मैले यहाँ पनि लेख्दा छु, मोड थिच्ने अनि 5 थिच्ने अनि 2 थिच्ने। यति थिचिसकेपछि तिमीहरूको क्यालकुलेटरमा इक्वेसन आउँछ यहाँ अहिले स्क्रिनमा देखेको जस्तै। अब यस्तो इक्वेसन आइसकेपछि अब हामीले काम भनेको चाहिँ यो इक्वेसनमा भएको भ्यालुहरूलाई पुट गर्ने हो। त्यो भएपछि यसले डाइरेक्ट एन्सर निकालिदिन्छ, ठिक छ। ल हेर, अब एक्सको भ्यालु भनेको 1 छ, एक्स मात्रै छ भने कोएफिसिएन्ट 1, अनि वाइको कोएफिसिएन्ट पनि 1 छ, जेडको कोएफिसिएन्ट कति छ, -2 छ। क्यालकुलेटरमा हान्दै जाऊ, कन्सट्यान्ट 7 छ, इक्वल्स टु गरेर मुनि आयो, मुनि हाम्रो एक्सको कोएफिसिएन्ट 2, वाइको कोएफिसिएन्ट -3, त्यस पछाडि गएर जेडको कोएफिसिएन्ट भनेको -2, ठिक छ।
त्यस पछाडि लास्टमा जिरो छ, जिरो हान्न जे छ त्यही हान्ने हो। अनि त्यसै गरी एक्सको कफिसियन्ट 1, वाइको कफिसियन्ट -2, त्यस पछाडि जेडको कफिसियन्ट भनेको -3, अनि लास्टमा हाम्रो कन्सट्यान्टको भ्यालु 3 छ, इक्वल्स टु गर। अब फेरि इक्वल्स टु गर्यो भने यसले सोलुसन दिन्छ। सोलुसन के दियो? टिप, फर्स्टमै टिप माथि नै है। यो हान एक्स इक्वल्स टु 1 भनेर दियो, ठिक छ। अब हामीले सोलुसन कसरी टिप भन्दा चाहिँ x comma y comma z लेख, यसलाई ब्राकेटमा लेख, इक्वल्स टु भनेर लेख। 1 आयो, एउटा 1 आयो होइन त, गरिरहेछौँ नि सँगसँगै है। ल, एक्स इक्वल्स टु 1 दियो अनि why equals to 2 दियो, 1 कमा 2, 2 टिप। अनि त्यसै गरी अब अर्को के दिन्छ, Z equals to -2 दियो, क्यालकुलेटरमा दियो नि है, देख्यौ नि, -2 दियो। ल, अब यसरी नै तिमीहरूले सबै खालको क्वेसनलाई चाहिँ फर्स्टमा क्यालकुलेटरमा गर्ने, एन्सर कति आउँछ तिमीहरूलाई थाहा भइहाल्छ। अनि त्यही एन्सर आएपछि त अब तिमीहरूले प्रोसेस अनुसार गर्नु पऱ्यो, प्रोसेस अनुसार चाहिँ फेरि सबै स्टेप गरेरै गर्नुपर्छ है त। कुरा बुझिन्छ सबैजनाले, सकिन्छ नि यो अब?
Yes sir.
Okay, ल सबैजनाले गर्ने त्यही हो, भ्यालु पुट गर्ने, एक्स वाइ जेडको भ्यालु चाहिँ क्यालकुलेटरबाट दिन्छ अनि मजाले सल्भ गर्न सकियो। सबैजनाले बोक्ने क्यालकुलेटर यस्तै छ नि होइन र?
Yes sir.
अँ सर।
ओके, ल यस्तै छ भने सबैजनाले यसरी नै सल्भ गर्न मिल्छ। क्रामर्स रुल आओस् अथवा जुन पनि इक्वेसन आओस् है, जुन पनि इक्वेसनलाई चाहिँ तिमीहरूले यसरी नै सल्भ गर्ने हो। अहिले क्लास 12मा चाहिँ तिमीहरूले म्यानुअली सल्भ गरेर देखाउनु पर्यो। भोलि पर्सि तिमीहरू ब्याचलर्स लेभलमा, मास्टर्स लेभलमा गएपछि चाहिँ यस्ता खालका इक्वेसनलाई चाहिँ डाइरेक्ट क्यालकुलेटरबाट सल्भ गरेर भ्यालु मात्रै लेख्छौ है त। अहिलेलाई चाहिँ तिमीहरूले हातले नै सल्भ गर्नुपर्छ क्रामर्स रुल, तर चेक गर्न चाहिँ क्यालकुलेटरबाट मजाले चेक गर्न पाइयो। ल, क्रामर्स रुल सबैजनाले बुझ्यौ यो? अब यस्तो खालको क्वेसन जुन आए पनि गर्न सकिन्छ।
एउटा दिनु न सर।
एउटा क्वेसन होइन, म तिमीहरूलाई 7वटा क्वेसन दिन्छु। क्रामर्स रुलबाट 7वटा क्वेसन दिन्छु अहिले, के अरे डिस्कसनमा हालिदिन्छु। त्यो 7वटा क्वेसन सबैजनाले सल्भ गरेर एसाइनमेन्टमा बुझाउनुपर्छ है त।
ओके।
7वटा क्वेसन गऱ्यौ भने चाहिँ मोर देन इनफ। ल, क्रामर्स रुल बुझ्यौ भने अब क्लास कस्तो लाग्यो यो फिडब्याक देऊ नि त है, अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ। ल, कस्तो लाग्यो भनेर लेख, ल च्याटमा लेख सबैजनाले, सबैले लेख, ल च्याटमा लेख त, अनि हामी अगाडि बढ्छौँ है। लेख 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 लेख, सबैजनाले लेख।
के लेख्ने सर?
कस्तो लाग्यो लेख न, क्रामर्स रुल कति बुझ्यौ अनि क्यालकुलेटर ट्रिकहरू। ओके ओके, लेख लेख ल लेख। हजुर।
एकचोटि फेरि बुझाइदिनु न, म ढिलो जोइन गरेँ कि अनि बिचबाट भयो।
ढिलो जोइन गर्यौ? ल ठिक छ, म अहिले सर भनिदिन्छु। ल सबैजनाले लेख ल, तिमीहरू एकछिन एकछिन च्याट गरेपछि अलिकति फ्रेस पनि हुन्छौ कि, नन स्टप त तिमीहरू हेर्दै हेर्दैनौ 50 मिनट है। ल ओके, अझै लेख अझै लेख, सबैजनाले लेख। 30 जना छौ, कतिजना छौ क्लासमा आज? 38 जना रहेछौ है। ल सबैजनाले लेख्नु पऱ्यो है त। ल याद हुन्छ नि, अहिलेबाट इक्जामसम्म याद हुन्छ? 5 मार्क्स हो ठ्याक्क पकेटमा है।
सर।
ल।
Excuse me sir.
Okay ल भन त।
क्यालकुलेटर मैले थिचेको तर आएन क्या।
क्यालकुलेटर थिच्दा आएन होइन नि, यस्तो फर्स्टमा अब हामीले अन गर्ने बित्तिकै यो क्लियर गरेर मैले 3मा लगेँ है। अन गर्ने बित्तिकै क्यालकुलेटरमा यस्तो देखाउँछ नि, यो खाली देखाउँछ नि। यसमा चाहिँ के गर्नु पऱ्यो भने फर्स्टमा जाने, यो मोड भन्ने ठाउँमा जाने होइन, अनि मोडमा चाहिँ 5 नम्बर, मैले यहाँ पनि लेख्दा छु है, यता साइडमा पनि लेख्दा छु। मोडको 5 नम्बरमा चाहिँ इक्वेसन भनेर भनेको छ, त्यो इक्वेसनमा जाने। अनि कस्तो खालको इक्वेसन हो भनेर 1 2 3 4 भनेर दिन्छ होइन। यसमा चाहिँ अब 2 नम्बरको इक्वेसन हो भनेर लेखेपछि ठ्याक्क आउँछ है त। अनि यसमा भ्यालु पुट गर्ने अनि यो एन्सर आउँछ, मैले अघि भनेको जसरी नै। ल अघि कसले हो छुटेको थियो भन्दै थियो, म तिमीलाई क्विकली रिभिजन गराइदिन्छु 2 मिनटमा, अनि हामी अगाडि बढ्छौँ। ल फर्स्टमा तिमीहरूले के याद गर्नु पऱ्यो भने चाहिँ तिमीहरूलाई बोर्ड इक्जाममा सल्भ युजिङ क्रामर्स रुल भनेर यस्तो खालको इक्वेसन दिन्छ, यो इक्वेसन जस्तो। अनि यो इक्वेसन दिइसकेपछि चाहिँ तिमीहरूले जस्ट यसलाई चाहिँ कफिसियन्ट मात्रै लेख्ने है। एक्सको कफिसियन्ट भनेको 1 2 छ 1 छ होइन, वाइको कफिसियन्ट भनेको 1 -3 -2 छ, जेडको कफिसियन्ट -2 -2 -3 छ, अनि कन्सट्यान्टको कफिसियन्ट लेख्छौँ। यो भएपछि हामीले अब डिटर्मिनेन्ट निकाल्छौँ। डिटर्मिनेन्ट निकाल्दाखेरिमा चाहिँ यो एक्स वाइ जेडको तिनवटाको भ्यालु राख्ने, क्लास 11को जसरी नै डिटर्मिनेन्ट निकाल्ने हो होइन। कसरी निकाल्ने भनेर मैले यहाँ सल्भ पनि गरिदिएको छु, यसलाई तिमीहरूलाई म स्क्रिनसट गरेर पनि डिस्कर्डमा हालिदिन्छु, यो भएपछि बुझि नै हाल्छौ। त्यस पछाडि हामीले निकाल्नुपर्ने भनेको तिनवटा कुरा निकाल्छौँ, डिएक्स, डिवाई र डिजेड निकाल्छौँ। डिएक्स निकाल्दाखेरिमा चाहिँ हामीले के गर्ने भन्दा चाहिँ माथि जुन एक्स छ नि, एक्सको ठाउँमा यो जुन कन्सट्यान्ट 703 भनेको कन्सट्यान्टको भ्यालुहरू हो होइन, एक्सको ठाउँमा कन्सट्यान्टले रिप्लेस गरिदिने। डिवाई निकाल्दाखेरिमा चाहिँ वाइको ठाउँमा कन्सट्यान्टले रिप्लेस गरिदिने, अनि डिजेड निकाल्दाखेरिमा चाहिँ जेडको ठाउँमा कन्सट्यान्टले रिप्लेस गरिदिने हो। यो गरिदिने बित्तिकै के हुन्छ भन्दाखेरिमा चाहिँ तिमीहरूले डिएक्स, डिवाई र डिजेडको तिनवटा भ्यालु निकाल्छौ। अनि एक्स भनेको के हो? डिएक्स डिभाइड बाई डी होइन। अनि डिवाई डिभाइड बाई डी गऱ्यो भने वाइ आउँछ, डिजेड डिभाइड बाई डी गऱ्यो भने जेड आउँछ। यो तिनवटा भ्यालु भनेकै हाम्रो सोलुसन हो। अब यो सोलुसन गरिसक्ने यति मात्र हो काम चाहिँ इक्जाममा होइन। अनि आफूले गरेको मिल्यो कि मिलेन भनेर चाहिँ क्यालकुलेटरमा चाहिँ एकदम क्विकली एकैछिनमा चाहिँ चेक गर भनेर चाहिँ यो टेक्निक सिकाएको। यो भयो भने चाहिँ तिमीहरूले क्यालकुलेटरमा एकैछिनमा चेक गर्न सक्छौ। त्यो भएपछि ढुक्क भएर आउनु पायो नि त, ओहो बोर्ड इक्जाममा 5 मार्क्स चाहिँ आयो है त, ल है 5 मार्क्स चाहिँ आयो है त भन्ने कुरा चाहिँ बुझिन्छ। ल ठिक छ।
सर एक्जाममा।
ल तिमीले के सोध्दैछौ भन्दा चाहिँ अलिकति ल्याङ्ग्वेज चाहिँ अलिकति एउटा दुईवटा लाइन लेख्दा पनि हुन्छ, नत्र यतिको लेख्दाखेरिमा 5 मार्क्स आइहाल्छ है त, यसमा चाहिँ प्रब्लम हुँदैन है त। ल के कन्फ्युजन छ भने भन,
अगाडि बढाउँ सर, छैन।
भन त, सबैजनाले बुझ्यौ?
यस सर, अगाडि अब।
ल अब अगाडि हामी बढ्छौँ। यसबाट चाहिँ तिमीहरूलाई मैले 7वटा क्वेसन मात्र भन्छु, धेरै भन्दिनँ। 7वटा क्वेसन प्र्याक्टिस गऱ्यो भने मोर देन इनफ है त बोर्ड इक्जामसम्मकै लागि। ल अब क्रामर्स रुल गरिसकेपछि यस्तै म्याट्रिक्सबाट अर्को सजिलो, झन् योभन्दा पनि धेरै सजिलो छ, त्यो भनेको चाहिँ हामीसँग रो इक्विभ्यालेन्ट मेथड छ। त्यसको लागि मैले फेरि यही इक्वेसन लिन्छु, त्यो भयो भने तिमीहरूलाई अझै सजिलो हुन्छ बुझ्नको लागि है। क्रामर्स रुल गरिसकेपछि अब हामीले गर्ने भनेको रो इक्विभ्यालेन्ट मेथड है त। मैले यो लाइनबाट चाहिँ युज गरेँ। ल कपीमा लेख्दै जाऊ है त। अब रो इक्विभ्यालेन्ट मेथड भनेर लेख। ल नामले नै भनेको छ रो इक्विभ्यालेन्ट है, रोलाई चाहिँ इक्वल बनाउने, Equivalent भनेको बराबर भन्न खोजेको हो नि त होइन र।
Excuse me, sir.
रो भनेको कस्तो, यस्तो होरिजेन्टल रो भनेर पढेको थियौँ नि हामीले, भन त,
Sir. सर, बुकमा चाहिँ केस 1, केस 2 अनि केस 3 दिएको छ।
भन भन। क्रामर्स रुलको लागि
हजुर।
ए ठिक छ, यसरी नै गर न, भइहाल्यो त। त्यही केस 1 केस 2 केस 3 भनेर D1 D2 D3 भनेर निकालेको त हो नि होइन र। त्यसरी गर्ने हो है, प्रोसेस एउटै हो है, यही हो है त्यो जुन इक्वेसनको लागि पनि क्रामर्स रुलबाट सल्भ गर्दा। ल ठिक छ। अब रो इक्विभ्यालेन्ट पनि तिमीहरूले बुकमा हेऱ्यौ भने अलिकति गाह्रो तरिकाले दिएको छ होइन, म तिमीहरूलाई यहाँ सजिलो तरिकाले भन्छु। ल नामले नै भनेको छ रो है, रो भनेको चाहिँ कस्तो भयो भन्दाखेरिमा चाहिँ तिमीहरूको एउटा होरिजेन्टल रो भनेर हामीले पढेको हो नि होइन र, एउटा स्ट्रेट होरिजेन्टल रो भयो। इक्विभ्यालेन्ट भनेको यो रो चाहिँ इक्वल हुने भनेको कि यताको भ्यालुसँग इक्वल हुने भनेर भनेको छ। ल रो इक्विभ्यालेन्ट मेथड भनेर कपीमा लेख, टाइटल लेख है, रो इक्विभ्यालेन्ट म्याट्रिसेस भनेर लेख, अनि त्यसलाई हाइलाइट गर, दुईवटा पेनले दुईचोटि लाइन तान। ल यति गरिसकेपछि अब तिमीहरूलाई बोर्ड इक्जाममा यसमा पनि दिने त इक्वेसन नै हो। कस्तो खालको इक्वेसन दिन्छ, अघिको जसरी नै x plus y minus 2z is equals to 7। मैले अघिकै इक्वेसन लेखेँ है त। त्यो भयो भने तिमीहरूको एन्सर त सेम नै आउनु पऱ्यो, किनभने इक्वेसन सल्भ गर्दैछौँ हामीले। क्यालकुलेटरबाट गर, रो इक्विभ्यालेन्टबाट गर, म्याट्रिक्स मेथड इन्भर्स म्याट्रिक्स मेथडबाट गर, क्रामर्स रुलबाट गर, एन्सर त एउटै आउनु पऱ्यो, किनभने एउटै इक्वेसन भएपछि होइन र। तिमीहरूलाई बोर्ड इक्जाममा जुन इक्वेसन दियोस् गर्न सक्नु पऱ्यो, प्रोसेस एउटै हो है त। ल हेर है त, minus 3z is equals to 3 छ। ल अब यसमा चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दा चाहिँ आर्गुमेन्टेड म्याट्रिक्स फर्ममा लेख्नु पर्यो भनेको म्याट्रिक्स फर्ममा हामीले लेख्छौँ। म्याट्रिक्स फर्ममा लेख्दाखेरिमा अघिको जसरी नै कफिसियन्ट लेख्दै जाने हो। 1 छ, 2 छ अनि 1 छ। वाइको कफिसियन्ट 1 छ, माइनस 3 छ अनि माइनस 2 छ। त्यसै गरी माइनस 2 छ, माइनस 2 छ, माइनस 3 छ हो। यति कुराहरू हामीले बुझिन्छ। अनि अब यस पछाडि गएर कन्सट्यान्टलाई पनि मैले सँगै लेखिदिन्छु, त्यो भयो भने तिमीहरूलाई अझै सजिलो हुन्छ है। इस्टु इस्टु गर्दै जाऊ है। ल हेर, यता कन्सट्यान्ट भनेको 7 छ, 0 छ, 3 छ। ल यति म्याट्रिक्स फर्ममा लेखेको सबैजनाले बुझिन्छ?
Yes sir.
ल यति बुझ्यौ भने यो पनि सकियो। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ फाइनल एन्सरतिर जाँदैछौँ होइन। त्यो एन्सर चाहिँ कस्तो खालको फर्ममा आयो भने एन्सर आउँछ भन्दाखेरिमा चाहिँ तिमीहरूले रो इक्विभ्यालेन्ट बनाउनु पर्यो होइन। त्यसको लागि चाहिँ यसको सोलुसन चाहिँ कसरी याद गर भन्दाखेरिमा चाहिँ तिमीहरूले आइडेन्टिटी म्याट्रिक्स भनेर पढेको थियौ नि हो। आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ 1 0 0लाई यस्तो म्याट्रिक्सलाई आइडेन्टिटी म्याट्रिक्स भनेको होइन हामीले, 0 1 0 अनि त्यस पछाडि गएर 0 0 1 है। अनि यति हामीले आइडेन्टिटी म्याट्रिक्स बनायौँ यसलाई भने यतापट्टि आएको भ्यालु भनेका के का भ्यालु हुन्छन्? एउटा एक्सको भ्यालु हुन्छ, एउटा वाइको भ्यालु हुन्छ अनि एउटा जेडको भ्यालु हुन्छ। ल हाम्रो फाइनल सोलुसन भनेको चाहिँ यो जुन दिएको फर्म छ यसलाई चाहिँ यो फर्ममा लाने हो। अब यो फर्ममा लानको लागि के गर्नुपर्ने रहेछ भन्दा चाहिँ जे जे छ, जस्तै यहाँ 1 छ, 1 बनाउनु पर्ने ठाउँ हो यो, अनि तलको यो 2 भएको ठाउँले 2लाई 0 बनाउनु पर्यो, 1लाई फेरि 0 बनाउनु पर्यो होइन, अनि माइनस 3लाई 1 बनाउनु पर्यो, यसलाई 0 बनाउनु पर्यो, यसलाई 0 बनाउनु पर्यो, त्यही बनाउँदै जाने होइन त नि।
0 0।
हो, ल ठिक छ है त। ओके, यहाँ चाहिँ -3 छ। ल अब यसको लागि फर्स्टमा हेर, फर्स्ट काम भनेको यो फर्स्ट पोजिसनलाई हामीले 1 बनाउने हो। यो अलरेडी 1 नै छ भने केही पनि दुःख गर्न परेन, अगाडि बढ्न पाइयो। पाइयो?
Yes, sir.
पाइयो नि होइन, अलरेडी 1 छ, केही गर्नै परेन, दुःख गर्नै परेन। अनि त्यस भइसकेपछि त्यहाँ 1 छ। अब हाम्रो काम भनेको के भयो भन्दा चाहिँ यो 2लाई र यो 1लाई हामीले के बनाउने हो? 0 बनाउने हो। अब 0 बनाउँदा के गर्नु पर्यो, 1 बनाउँदा के बनाउनु गर्नु पर्यो भन्ने कुरा तिमीहरूलाई थाहा हुनुपर्छ। जस्तै अब हामीले 2लाई 1 बनाउनु छ भने के गर्छौँ? यदि 2लाई 1 बनाउनु छ भने तिमीहरूले डिभाइड बाई 2 गर्यो भने 1 हुन्छ नि होइन र? हो, 2लाई 1 बनाउनु छ भने तिमीहरूले डिभाइड बाई 2 भनेको चाहिँ जे छ त्यसैले डिभाइड गरिदियो भने 1 हुन्छ नि होइन र?
हो।
हो, ल अब दुईटा पोइन्ट लेख है त। 1 बनाउँदा के गर्ने भन्दा चाहिँ जे छ त्यसैले डिभाइड गर्ने, यसरी नै याद गर न इक्जाममा के छ र, जे छ
तर सर
त्यसैले डिभाइड गर्ने है। ल भन, जस्तै इक्जाम्पल मैले यहाँ राखिदिन्छु, ए छ भने एले नै डिभाइड गर्यो भने 1 हुन्छ है। अनि अब 0 बनाउँदा के गर्ने त? जस्तै 2 छ, 2लाई 0 बनाउनु पर्यो भने माइनस
जे छ त्यसैले टूले नै माइनस गरिदिने।
हो, 2ले नै माइनस गरिदिने। तर म्याट्रिक्सको केसमा चाहिँ हामीले -2 गर्न पाइँदैन, म्याट्रिक्सको पनि रुल्सहरू हुन्छ नि त। हो, के गर्नुपर्छ भन्दा चाहिँ हामीले यदि रो 2मा 0 बनाउँदैछौँ भने -R2 गर्न पाइन्छ। तर यसलाई के गर्नुपर्छ भन्दा चाहिँ जस्तै अब पख है त, रो 2लाईमा 2 छ होइन, यो 2लाई चाहिँ 0 बनाउनु छ भने -2 त गर्न पाइयो, तर यसलाई चाहिँ कुनै अर्को रोले मल्टिप्लाई गर्नुपर्छ जहाँ चाहिँ 1 छ। जस्तै रो 1मा 1 छ, त्यसले मल्टिप्लाई गरिदियो भने चाहिँ 2 इन्टु 1 भनेको 2 नै हुन्छ नि त होइन र? हो, भनेको 1ले 1 भएको रोले चाहिँ मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर फर्स्टमा चाहिँ हामीले 1 बनाउँछौँ अनि बाँकीलाई 0 बनाउँछौँ है। अब यसलाई 0 बनाउनु छ भने A minus A into 1 equals to 0 हो। यो भनेको चाहिँ कहाँ, यो 1 भनेको चाहिँ कहाँबाट आउँछ भन्दा चाहिँ A minus A into 1 है त। यो 1 भनेको चाहिँ कहाँबाट आउँछ भन्दा चाहिँ कुनै एउटा रोबाट, आरबाट आउँछ है त। ल यो कुरा दुईवटा टिप है त। 1 बनाउँदा जे छ त्यसैले डिभाइड गरिदिने, जस्तै एलाई एले डिभाइड गर्दा 1 हुन्छ। अनि 0 बनाउँदैछौँ भने कुनै एउटा रोको हेल्पबाट जहाँ चाहिँ 1 छ त्यो 1 भएकोबाट हेल्प लिएर चाहिँ के गरिदिने, त्यही रोलाई मल्टिप्लाई गरेर घटाइदिने। ल अब यसको पालि हामीले फर्स्टमा जाउँ, 1 भइसकेको छ होइन। अब यो 2लाई चाहिँ हामीले के बनाउनु पर्ने छ, 0 बनाउनु पर्ने छ। 2 भनेको केमा छ, आर टूमा छ। आर टूमा 2लाई 0 बनाउनलाई के गर्नु पर्यो भन्दा चाहिँ R two minus two अनि are one गर्नु पर्यो।
Two into R
माइनस टू मात्रै गर्न पाइँदैन, तर आर वानको हामीले आर वानमा त 1 छ नि त, 1ले मल्टिप्लाई गऱ्यो भने त आखिर त -2 नै गरेको हो है। त्यही भएर अर्को रोको चाहिँ हामीले हेल्प लिनुपर्छ है, म्याट्रिक्सको रुल यो चाहिँ है। ल ठिक छ। त्यसै गरी अब आर थ्रीमा के छ, 1 छ, अलरेडी 1लाई 0 बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो, R three minus one R one भनौँ अथवा आर वान मात्रै गरे पनि भयो थियो। ठिक छ। R three minus R one गरेपछि त्यो पनि 0 हुने भयो। ल अब यो क्यालकुलेसन गर्ने काम तिमीहरूको। ल फर्स्ट रोलाई त हामीले केही पनि चेन्ज गरेको छैन, रो टू र रो थ्रीलाई मात्रै चेन्ज गरेको होइन। त्यही भएर फर्स्ट रो जे छ त्यसलाई एसिटिज नै सार, यसलाई सारा, बाँकीलाई क्यालकुलेट गर। ल अब 2 minus 2 into 1 0, 1 minus 1 into 1 0। ल अब अर्को यहाँ चाहिँ कति हुन्छ, -3 है। यस्तो क्यालकुलेसनमा बिगाऱ्यो भने बिग्रिन्छ नि है।
-5।
फेरि -3 माइनस रफ कापी तिमीहरूलाई मजाले जति पनि है बोर्ड इक्जाममा जति कपी थपे नै पाउँछौ, त्यही भएर मजाले रफ गर्दै गर्नु पऱ्यो है त, बिगार्न चाहिँ भएन। -3 छ आर टूको ठाउँमा अनि -2 इन्टु are वानको ठाउँमा 1 छ भनेपछि कति आउँदो रहेछ, -5, -5। त्यसै गरी अब अर्कोमा -2 छ, माइनस -2 गर्दाखेरिमा त कति आउँछ,
2।
कति आयो, -2 छ अलरेडी होइन। अनि त्यस पछाडि यसमा के के घटाउनु पर्यो, -2 इन्टु are वानको ठाउँमा -2 छ हो। यो गर्दाखेरिमा यहाँ -2 प्लस 4 आयो भनेको 2 मात्रै आयो होइन त। अनि टू अब फेरि जिरोमा पनि चेन्ज हुन्छ, 0 minus 2 into R one भनेको -14 आयो। बुझिन्छ नि है, यो बुझेनौ भने सोधिहाल है, बुझ्नु पर्यो। एउटा क्वेसन बुझेपछि अरू गर्न चाहिँ सकिन्छ, एउटा चाहिँ राम्रोसँग बुझिदिनु पर्यो है त।
Sir, एकचोटि फेरि भनिदिनु न।
सर एकचोटि फेरि भनिदिनु न।
ल अब तिमीलाई के गर्नु पर्यो भने चाहिँ हामीले रो टूमा चाहिँ अपरेसन गर्दैछौँ। रो टूमा के गर्दैछौँ भन्दा चाहिँ रो टूमा जे भ्यालु छ नि त्यसमा टू are one घटाउन लागेको छौँ नि होइन र, टू इन्टु are वानमा भएको भ्यालु घटाउँदैछौँ। जस्तै अब रो टूमा टू छ, 2 minus 2 into आर वानको भ्यालु भनेको वान छ, भनेको यसको भ्यालु जेरो आयो फर्स्टमा यो राखेको होइन। त्यसै गरी अर्कोमा -3 छ, आर टूमा -3 छ यसलाई होइन। अब यो -3लाई चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ -2 into R one भनेको कति छ?
Minus two into one.
One छ। त्यसरी गर्दै गरेको कि है, यो गर्दा -5 हुन्छ।
One.
बुझ्यौ नि अब? ल, अब त्यसै गरी रो थ्रीको भन त मलाई, भ्यालु गरेकाले भन, गरिसकेको छौ होला भन, कति हुन्छ यहाँ?
Minus three.
0 minus 3 minus 1 minus 3 त्यहाँ।
कति भन्यौ? -3 अनि
Minus 3 minus 1।
Minus one minus
-1 अनि यहाँ कति हुन्छ?
Minus
-4. Minus
-4। ल, अब हाम्रो काम भनेको यो फर्स्ट कलमको सकियो। फर्स्टमा वान पनि बनायौँ, बाँकी दुइटालाई जेरो बनायौँ। अब सेकेन्ड कलममा जाँदाखेरिमा के गर्न पर्ने रहेछ भन्दाखेरिमा चाहिँ फर्स्टमा त हामीलाई वान नै बनाउनु पऱ्यो नि त हो, त्यो भएर -5लाई वान बनाउनु पऱ्यो। -5लाई वान कसरी बनाउने? आर टूमा -5 छ होइन, -5लाई वान कसरी बनाउने भन त? यो -5लाई वान बनाउनु पर्ने छ।
Divide by minus
Minus five.
हो, जे छ त्यसैले डिभाइड गरिदिने।
फाइभले डिभाइड गरेर।
कति सजिलो छ हेर न है, सुन्दा पनि कति सजिलो छ। जे छ त्यसैले डिभाइड गरिदिने। -5 छ आर टूमा, -5ले नै डिभाइड गरिदिएपछि वान हुन्छ भन्ने कुरा आयो। ल, अब फेरि के गर्ने हो भन्दा चाहिँ अरू त एसिडिज नै सार्ने हो, अरू त केही पनि चेन्ज हुँदैन। सेकेन्ड रोमा मात्रै हामीले चेन्ज गरेको छौँ, अपरेसन गरेको छौँ होइन।
यो आर टूलाई के आर
ल, फर्स्ट रो सार भन भन।
यहाँनिर के यो आर टूलाई R two plus five into R one गऱ्यो भने नि जिरो हुन्न र?
ल यहाँ सुन है त, फेरि भन तिमीले आर टूलाई
अनि R two plus five one five into R one गऱ्यो भने नि हुन्छ त?
फाइभ are one गऱ्यो भने यो जुन -5 छ, -5 प्लस फाइभ गरेर जेरो त हुन्छ, तर फेरि यता हामीले अलरेडी जेरो बनाइसकेको ठाउँमा कति आउँछ? फाइभ आएर थुप्रिन्छ नि त होइन र? त्यो भयो भने त हाम्रो कुरो मिलेन नि होइन र? हामीलाई त्यस्तो बनाउनु पर्छ। त्यही भएर जहिले पनि वान बनाउनलाई जे छ त्यसैले डिभाइड गर्ने, माइनस गरेर पनि वान बन्छ होइन, किनभने फाइभ छ, फाइभलाई अब वान बनाउनुको लागि जस्तै -5लाई अब फाइभ गरेर त हुँदैन, फोर गऱ्यो भने चाहिँ हुन्छ होइन र? ए six चाहिँ गर्नु पऱ्यो।
One बनाउनलाई वान बनाउनलाई डिभाइड गर्ने।
सिक्स are one गऱ्यो भने हो, जहिले पनि यो कुरा त्यही भएर तिमीहरूलाई फर्स्टमै सिकाएको, जे छ त्यसैले डिभाइड गर्ने वान बनाउनलाई सम्झिनै पर्यो है। माइनस गरे नि हुन्छ, जस्तै अब फाइभलाई हामीले के गर्न सक्छौँ भने -4 गऱ्यौँ भने वान बन्छ, तर फेरि अर्कोतिर जिरो बनाइसकेको ठाउँमा आएर थपिन्छ नि त रोमा त होइन र? त्यही भएको हुनाले के गर्नु पर्यो, हामीले अगाडि फ्युचरलाई पनि सोचेर काम गर्नु पर्यो। यही फाइभ -5लाई वान बनाउनेतिर मात्रै सोच्नु भएन कि अगाडिको जिरोलाई पनि बिगार्न भएन। त्यही भएर अरू केही पनि नसम्झिए, जस्ट जे छ त्यसैले डिभाइड गरिदियो वान बनाउनलाई, अनि जिरो बनाउनलाई जे छ त्यही नै ल्याएर घटाइदेऊ वानसँग मल्टिप्लाई गरेर, कुरा सकिहाल्यो। बुझ्यौ नि है?
Yes sir.
ल ल, अब हामीले के गर्यौँ भन्दा चाहिँ लास्ट रो पनि जे छ त्यही नै छ है, त्यसलाई सार -3 छ, -1 छ, is to -4 छ। ल, अब भनेको हामीले के गर्नु पर्यो भन्दा चाहिँ सेकेन्ड रोमा -5ले Divide गरेको छौँ।
Zero one.
अब हेर है त, जेरोलाई -5ले डिभाइड गर्दा जेरो नै होइन र, भ्यालु चेन्ज भएन नि त होइन र? चेन्ज भएन डिभाइड गर्दाखेरिमा, मल्टिप्लाई गर्दा डिभाइड गर्दा जेरोलाई त जेले डिभाइड गरेर जेरो नै हो नि त होइन। त्यो भएको हुनाले हामीले डिभाइड गर्नुपर्ने रहेछ। -5लाई -5ले नै डिभाइड गर्दा वान बन्यो। अब टूलाई -5ले डिभाइड गर्दा कति हुने भयो?
Minus two by
Two divide by
minus two by Five
five.
minus five.
हो, two divide by minus five भनेको -2/5।
14 by five.
अनि -14/5 छ, -5ले पनि डिभाइड गरेपछि 14 डिभाइड बाई फाइभ हुने भयो, 14 डिभाइड बाई फाइभ है।
14 by five.
यो त बुझिन्छ नि है हेन्ड राइटिङ। ल ओके, अब यति बुझिसकेपछि अब हाम्रो काम भनेको त यो पनि वान बन्यो भने चाहिँ अब बाँकी रहेको दुइटालाई जेरो बनाउने हो होइन। यो कलममा सेकेन्ड कलममा चाहिँ बाँकी रहेको यो जुन दुइटा छ यो दुइटालाई जेरो बनाउने हो। अब जेरो बनाउनलाई के गर्नु पर्यो भन्दा चाहिँ रो वानमा कस्तो खालको अपरेसन गर्नु पर्यो? R one minus R two गरिदियो भने भयो होइन र?
अब आर टू
हो, अनि आर थ्रीमा के गर्नु पर्यो भन्दा चाहिँ आर थ्रीमा जे छ के गर्नु पर्यो आर थ्रीमा चाहिँ?
गर्नु सर।
Minus two times R.
Minus two times R one, R वानमा वान छ, थ्री छ है, यो थ्री हो नि है, थ्री भनेपछि माइनस थ्री टाइम्स चाहिँ होला नि,
थ्री टाइम्स गर्नुपर्छ, minus three times.
Minus कि प्लस? आर थ्री माइनस थ्री छ भनेपछि प्लस थ्री गर्नु पऱ्यो नि होइन र?
Yes sir.
Three sir.
Minus plus sir.
हो, प्लस गर्नु पर्यो। ल, अब यही अपरेसन गरेर क्यालकुलेट गरौँ त कति आउँछ, अनि हामीलाई थाहा भइहाल्छ। ल, हामीले फर्स्टमा रो वानमा के गरेको छौँ?
Three time R one हो सर।
रो वानमा जे छ त्यसमा आर टू ल्याएर घटाइदिएको छौँ भनेपछि रो वानमा रो टू ल्याएर घटाउने हो। यो वानमा जेरो ल्याएर घटाउ, वान नै हुन्छ। यो वानमा यो वान ल्याएर घटाउ, जेरो हुन्छ। माइनस टूमा के ल्याएर घटाउनु पर्यो? माइनस टूमा -2/5 क्यालकुलेटरमा गर, माइनस टूमा -2/5 गर, माइनस माइनस प्लस हुने होला यहाँ होइन र?
त्यो गर्दा कति आउँछ एन्सर? 8/5 आयो होला। कति आयो भन त? Minus two minus minus 2/5, minus two value छ होइन, अनि माइनस अनि आर टूको भ्यालु कति छ? -2/5 छ। ल यो क्यालकुलेट गर भन, सबैजना गर्दै जाऊ है सँगसँगै है, हेरेर मात्रै चाहिँ बुझिँदैन, गर्यो भने चाहिँ इक्जाममा पनि गर्न सकिन्छ। अर्चनाले भनेको रहेछौ इक्जाममा क्रामर्स रुल नै आउँछ भनेको रहेछौ। यहाँ चाहिँ म्याट्रिक्सबाट तिनवटा छ, तिनवटा मध्ये एउटा फिक्स आयो है, कि रो इक्विभ्यालेन्ट आयो, कि क्रामर्स रुल आयो, कि इन्भर्स म्याट्रिक्स आयो। यसरी यो तिनवटा मध्ये एउटा फिक्स हो है त। ल कति आयो भन न?
-18 divide by 5.
-8 divide by 5। ल अनि 7 भएको ठाउँमा कति आयो? 7 माइनस कति गर्नु पर्यो? 14/5। क्यालकुलेटरमा गर है।
14 7 35 minus
24/5.
24 कि 20 कति आयो?
24।
21 होला सर।
21 चाहिँ होला। 21/5 आयो होइन? ए ल ठिक छ। तिमीहरूको अर्को क्लास स्टार्ट हुने टाइम भयो र यहाँ त मलाई त क्लास इन गर्ने भनेर नोटिस आयो त।
भइसक्यो सर।
भइसक्यो सर।
ए 8:30 भइसक्यो नि जस्तो नि त। ल ठिक छ ठिक छ, यो सकाउन भ्याइँदैन किनभने अर्को क्लास फेरि ढिलो सुरु हुन्छ केमिस्ट्रीको, त्यही भएर तिमीहरूले केमिस्ट्रीको क्लास जोइन गर, हामी भोलि यहीँबाट कन्टिन्यू गर्छौँ है त। यदि तिमीहरूले सक्छौ भने क्वेसन सल्भ गरेर असाइनमेन्ट सेक्सनमा बुझाउ, अनि क्रामर्स रुलको चाहिँ 6-7वटा क्वेसन गरेर बुझाउ है त, तिमीहरूको ओल्ड is गोल्डबाट है।
Okay sir.
Okay sir.
Okay ल हामी भोलि यहीँबाट कन्टिन्यू गर्छौँ है त।
म हालिदिनु न क्वेसन।
ल केमिस्ट्री क्लास जोइन गर है त।